चाहिँ उहाँ त्यस्तो अपराधी पनि होइन कि हामी क्यामेरा लगी लगी एउटा अपराधी भ्रष्टाचारीलाई खेद्दै त्यसरी जानु पाउँदा पो मजा आउँछ त होइन त। मेरो लागि चाहिँ त्यो लाग्यो। जस्तो लागेको छ कि छुटेर बस्छु।
मलाई त अब उहाँले त यति पीडा दिनुभयो कि यति पीडा दिनुभयो कि अब त्यो पीडा मलाई सहिसक्नु नै छैन। उहाँ अब मलाई त अब एक्लै छोरीसँग बस्ने मलाई बानी नै परिसकेको छ होइन। खुसी त अब त्यत्रो वर्ष हराउनु भएको मान्छे अब अहिले भेट्दाखेरि त्यो कुराले खुसी नै छु। अर्को अब दुःखको भन्दाखेरि यत्रो यत्रो वर्षसम्म यत्रो 7-7 वर्ष म कुर्दाखेरि म त्यही कुरा सम्झिँदाखेरि फेरि म पीडामै पनि छु। हप्ता 10 दिन हामीसँग आएर बसेर होइन अनि जानुभएको भए नि हुन्थ्यो नि भनेर मैले यस्तै भने भन्दाखेरि तिमीले भनेर हुन्छ मेरो भिसा लाग्यो भनेर मलाई यस्तै भन्नुभयो र भोलि बिहान 6 बजी गाडी चढेर जानुभएको मान्छे आजसम्म पनि मैले उ गरेको छैन। त्यही भएर मलाई धेरै मन मुटु पुरै पोलेको छ।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले आजभन्दा ठ्याक्क 5 दिन अगाडि यो दुबई गएको श्रीमान चाहिँ लामो समयदेखि बेपत्ता, उहाँ विदेश जानुभएको तर अहिलेसम्म सम्पर्कमा नआएको भनेर चाहिँ उहाँको श्रीमती आउनुभएको थियो हामीसँग, भूमिला लामाजी आउनुभएको थियो। उहाँको श्रीमान चाहिँ बेपत्ता भनेर यसरी फोटोसोटो लिएर होइन आउनुभएको थियो।
अब भन्दाखेरि दाइ रिसाउनुहुन्छ। अब मैले भने अब यस्तो अहिले मिडियाहरू आइरहेको छ होइन, त्यो मार्फत भए पनि हामी खोजौँ झिकौँ जसरी भए पनि भन्दाखेरि अब हुँदैन, अब रिसाउनुहुन्छ होला, पछि आउनु भएपछि आइहाल्नुहुन्छ नि, कहाँ जानुभएछ र भन्ने यस्तै कुराहरू गर्नुभएपछि त्यही भएर म चुप लाएर बसेँ। अब चुप लाएर बस्दा बस्दा हो कि के हो भनेर चुप लाएर बस्दाखेरि कहिले अब बस्दा बस्दै अब मन मुटु पुरै पोलेर आउने भएपछि म अत्याचार सहनै नसकेर अनि म अहिले आएको।
यो भिडियो पब्लिक गरेको भोलिपल्टै हामीलाई चाहिँ गोप्य रूपमा इन्फर्मेसन चाहिँ आएको थियो। उहाँ चाहिँ नयाँ बस पार्कमा हुनुहुन्छ र नयाँ बस पार्कको एउटा कुनै होटलको नाम पनि लिनुभएको थियो। हामीसँग बकाइदा रेकर्ड पनि छ, तर उहाँले चाहिँ त्यो गोप्य रूपमा इन्फर्मेसन दिनुभएको कारणले गर्दाखेरि उहाँको भोइसहरू हामीले राखेनौँ। चाहिएको खण्डमा हामीसँग त्यो पनि सुरक्षित छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने जसरी उहाँ गुहार माग्दै आउनुभएको थियो एउटा श्रीमती होइन, आफ्नो श्रीमान वर्षौँदेखि बेपत्ता होइन भइराख्दाखेरि, कन्ट्याक्टलेस भइराख्दाखेरि श्रीमतीको कुन अवस्था हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। तर हामीले कम्तीमा पनि यसो हुन्छ नि महसुस चाहिँ गर्न सक्छौँ उहाँको ठाउँमा बसेर पनि होइन। त्यही अवस्थालाई देखेर उहाँको श्रीमतीको लाइक बिजोग देखेर अथवा पीडा देखेर नै कसैले त्यहाँ नयाँ बस पार्कबाट इन्फर्मेसन दिनुभएको थियो हामीलाई कि उहाँ चाहिँ नयाँ बस पार्कमा फल्ना होटलमा बस्नु भएको छ। अहिले त्यो भिडियो देखिसकिसकेपछि चाहिँ उहाँ एकदम डरले अर्को होटलतिर पस्नु भएको छ अथवा अरू मान्छेहरूसँग के गर्ने भनेर सजेस्ट गर्दै हुनुहुन्छ, म्याम तपाईँहरू आउनुभयो भने भेट्नुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। अनि मैले सोचेँ क्यामेरा लिएर जाउँ कि भनेर, तर म त्यति पनि फेरि मानवीयता नभएको मान्छे पनि होइन, किनभनेदेखि एउटा अपराधीलाई जस्तो, एउटा क्रिमिनललाई जस्तो होइन, एउटा मान्छे मारेर हिँडेकोलाई जस्तो हामी त क्यामेरा लिएर त्यहाँ छोप्दै जाँदाखेरि त त्यहाँ छेउछाउमा देख्ने मान्छेले त उहाँलाई त टोटल्ली नेगेटिभ देख्छ नि त। मैले भन्न खोजेको उहाँ पोजिटिभ होस् नेगेटिभ होस् त्यो डिफ्रेन्ट पाटो भयो, तर यतिसम्म पनि होइन कि मेरो लागि लागेको चाहिँ। अब तपाईँहरूलाई के लाग्छ I don't know. अब भोलि गएर श्रीमान श्रीमती हो, एटलिस्ट कन्ट्याक्टमा आइसकिसक्यो अथवा गोप्य रूपमा हामीले इन्फर्मेसन पाइसक्यौँ भनेपछि राम्रैसँगले हामीसँग आउनुभयो भनेदेखि चाहिँ सबैको लागि राम्रो हो। किनभने हामी त क्यामेरा लिएर जाउँला रे, त्यहाँ छर छिमेकी जस्तो अब ऊ एक वर्षदेखि त्यहाँ त्यो ठाउँमा बस्दैछ कुनै एउटा होटलमा भनेदेखि त उसको पनि बेग्लै सर्कल बनिसकेको छ, उसले पनि चिनिसकेको छ। साथै त्यो मात्रै नभएर त्यहाँ ओतिर परतिर देख्नेहरूलाई पनि ओहो यो त क्रिमिनलै रहेछ कि क्या हो, अपराधी नै रहेछ कि क्या हो भन्ने टाइपको पनि पढ्न पनि सक्छ। त्यसले गर्दा भोलि गएर अब श्रीमान श्रीमतीको केस हो, भोलि उहाँहरू मिल्ने अवस्था छ भने पनि झन् दुश्मनी भाव पो बढेर जाने हो कि, झन् त्यसलाई इगोको रूपमा लिएर झन् यो इस्यु ठुलो पो हुने हो कि भन्ने किसिमले गर्दाखेरि मेरो लागि भिडियो बनाउनु ठुलो कुरा थिएन। नत्र नि मैले गोप्य रूपमा इन्फर्मेसन पाइसकेको थिएँ कुन होटलमा हुनुहुन्छ उहाँ अहिले भनेर, म तत्काल गएर त्यहीँनिर क्यामेराबाट खिचेर गर्न सक्थेँ। तर त्यतिसम्म गर्नुपर्ने अपराध पनि मलाई लागेन, किनभने जस्ट कन्ट्याक्टलेस हुनुभएको, इन्टरनल केही कुराहरू हुनसक्छ, श्रीमान श्रीमतीको केस हो, भोलि गएर मिलेर सँगै बस्नुपर्ने अवस्था पनि हुनसक्छ। अनि मिलेर बस्नु पर्यो भनेदेखि हामी त्यसरी क्यामेरा लिएर गइसकेपछि त भोलि गएर अहिले त श्रीमती हरायो मात्रै भनेर आउनु भएको हो नि त, त्यहाँ त्यसो गरिराख्दा त मैले यस्तो गर्ने भनेर त्यही इस्युले झन् सम्बन्ध नराम्रो हुने हो कि मैले दसतिर सोचेँ। त्यो कारणले गर्दा सकेसम्म बरु दाइ प्लिज हामी केही पनि गर्दैनौँ होइन, उहाँ सम्पर्कमा आउनुभयो त्यो नै ठुलो कुरा हो। उहाँको श्रीमतीले पनि मेरो श्रीमान सम्पर्कविहीन हुनुहुन्छ, जस सम्पर्कमा आउनुहोस् मात्रै भनेको छ, अरू केही पनि उहाँलाई ब्लेम पनि लगाएको छैन भनिसकिसकेपछि उहाँ त्यस्तो अपराधी पनि होइन कि हामी क्यामेरा लगी लगी एउटा अपराधी भ्रष्टाचारीलाई खेद्दै त्यसरी जानु पाउँदा पो मजा आउँछ त होइन त। मेरो लागि चाहिँ त्यो लाग्यो।
सायद त्यो जान पनि पाउँथ्यो होला मैले फलोअपको लागि, तर मलाई उहाँलाई चाहिँ उहाँको केसमा चाहिँ त्यो गर्न मन लागेन, किनभने ममा पनि मानवीयता छ र राम्रैसँगले सेफ ल्यान्डिङ होस् भन्ने किसिमले चाहिँ मैले त्यो सोचेर जसले मलाई इन्फर्मेसन दिनुभएको थियो उहाँलाई चाहिँ सकेसम्म प्लिज उहाँलाई कि परिवारको सम्पर्कमा ल्याइदिनुहोस् एकपल्ट, कि चाहिँ हाम्रो यहाँ अफिसमा ल्याइदिनुहोस् भनेर भन्दाखेरि thanks God finally अहिले उहाँ घर पुग्नु भएछ। भनेपछि सोसल मिडियाको पावर कति धेरै हुन्छ, यसमा तपाईँहरू सम्पूर्णको हात उत्तिकै रहन्छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो फलोअप रिपोर्ट राख्दैछु, किनभने दुःखको कुरा मात्रै राख्ने होइन, सक्सेस भएको कुराहरू पनि तपाईँहरू माझमा सेयर गर्नुपर्छ, किनभने तपाईँहरूकै कारणले गर्दा तपाईँले कतिले सेयर गरिदिनु भयो, कतिले गोप्य रूपमा इन्फर्मेसन दिनुभयो, अथवा कतिले सम्झाउनु भयो होला होइन, कतिले कमेन्ट गरिदिनु भएको छ उहाँको लागि। त्यो सबैजनाको उत्तिकै महत्त्वपूर्ण भूमिका छ उहाँ भेटिनुमा अथवा उहाँ घरसम्म पुग्नुमा। नत्र भने वर्षौँदेखि कन्ट्याक्टलेस भएर बसेको मान्छे एक्कासी न्युज आएको भोलिपल्टै घरमा पुग्नु भने कस्तो कुरा हो त होइन। सो यो गुड न्युज पनि तपाईँहरूलाई राखौँ भनेर मैले अहिले उहाँको श्रीमती फेरि अपडेट दिनको लागि आउनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते।
ल कङ्ग्रेचुलेसन, सम्पर्कमा आउनुभयो होइन श्रीमान?
हजुर,
हजुर, के भयो भन्नु त? तपाईँले यहाँबाट भिडियो हामीले लगायौँ होइन, लगाइसकिसकेपछि तपाईँको श्रीमान फलाना ठाउँमा छ भन्ने इन्फर्मेसन कसैले दियो अथवा कसरी थाहा पाउनुभयो तपाईँको श्रीमान आएको कुरा चाहिँ?
हामीले यो भिडियो चाहिँ अब बुधबारको दिन साँझ हामीले पोस्ट गऱ्यौँ।
हजुर,
त्यसपछि चाहिँ मलाई शुक्रबार चाहिँ देवरले फोन गर्नुभयो, भाउजू उहाँले चाहिँ अब उहाँको साथी मार्फत चाहिँ साथी एकजना पनि हुनुहुन्छ, उहाँले चिनेको पहिलादेखिको, र म र साथी चाहिँ भोलि हामी आउँदैछौँ शनिबार भनेर कुरा त्यही भन्नुभयो। र शनिबार हाम्रो हजुर हाम्रो रुममा
कहाँ आउँदैछु भने तपाईँको रुममा? अरू केही दाई भेटेको ओरेको केही पनि भन्नु भएन त्यो बेलामा?
त्यस्तो त्यस्तो केही भन्नु भएन।
कहाँ हुनुहुन्थ्यो तपाईँको देवर चाहिँ खास?
जस देवर चाहिँ इन्डियातिर हुनुहुन्छ हजुर।
इन्डिया हुनुहुन्थ्यो?
अनि दाइसँग चाहिँ अनि कुराकानी त्यो मान्छे मार्फत चाहिँ भयो भन्नुभयो। र हामी चाहिँ अनि शुक्रबार शनिबार आउँदैछौँ भाउजू भेटौँ भनेर भन्नुभयो। अनि मैले त अब अनि हुन्छ हस् आउनुहोस् न भने। अनि उहाँ साथी पनि आउनुभएको थियो र देवर पनि आउनुभयो। अनि हामी त्यही कुराकानी गऱ्यौँ त्यही। अनि कुराकानी गर्दाखेरि चाहिँ अब एक दुई दिनमा चाहिँ म दाइलाई चाहिँ अब राम्रोसँग सल्लाह गरेर घर लगेर राख्छु, त्यसपछि तपाईँहरू आउनु होला भनेर भन्नुभयो उहाँले। र अनि हिजो चाहिँ मलाई फोन गरेर त्यसपछि उहाँ जानुभयो। अनि हिजो चाहिँ मलाई फोन गरेर भाउजू मैले दाइलाई घर लिएर राखेको छु अलि, अनि कस्तो अब उहाँ चाहिँ अलि एक्लो कस्तो हुनुहुन्छ, अनि तपाईँ पनि अब आउनु होला भनेर उहाँले मलाई बोलाउनु भयो। त्यही भएर अनि म यहाँ आएको।
ए, तपाईँको चाहिँ डाइरेक्ट कुरा भएको छैन?
मेरो डाइरेक्ट कुरा भएको छैन, देवरसँग मात्रै हो। उहाँ आउनुभयो, तपाईँहरू पनि अब आउनुहोस् भनेर।
त्यो आएर बसेको बेलामा चाहिँ के के कुरा भयो? जस्तो देवर र अर्को साथी आउनुभयो नि, त्यो बेलामा चाहिँ कहाँ हुनुहुन्थ्यो अरे, के हुनुहुन्थ्यो अरे, के के कुरा गर्नुभयो उहाँ?
अनि त्यो हामीले सोद्धाखेरि चाहिँ अब अहिले कुरा गर्नु पर्दाखेरि चाहिँ अब खै दुबईमै भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। अब अनि पछि चाहिँ ल अहिले चाहिँ आइराख्नु भएर चाहिँ इन्डियातिर हुनुहुँदो रहेछ, हामीले चाहिँ लिएर आयौँ, मैले चाहिँ यसरी घर लिएर राखेको छु, अब तपाईँहरू पनि आउँदा हुन्छ भन्नुभयो। त्यही भएर आज चाहिँ हामी घर जानु लागेको।
ए, अहिले घर जान लाग्नु भएको।
हजुर हजुर हजुर।
के सोचाइ आइरहेको छ तपाईँको दिमागमा? अब कति वर्ष भयो त्यो ठ्याक्कै कुरा नभएको?
कुरा नभएको त अब त्यही अब 7 वर्षै नै भयो होला, खासै राम्रो कुरा भएको छैन।
7 वर्षै भइसक्यो भेटै नभएको, भेटै नभएको 7 वर्ष।
हजुर त्यही बिचमा 7 महिना जति कुरा भयो होइन, भेट्नै नभएको त 7 वर्षै भयो।
7 वर्षै भइसक्यो है।
हजुर हजुर
7 वर्षदेखि भेट नभएको मान्छे होइन, अब एक्कासी यसरी कन्ट्याक्टमा आइराख्दाखेरि चाहिँ तपाईँलाई त्यो कस्तो फिल भयो सुरुमा, ल दाइ भेट्यो अथवा दाइसँग कुरा भयो भन्दाखेरि चाहिँ?
हजुर हजुर। त्योभन्दा त त्यो हुँदा चाहिँ कस्तो भन्दाखेरि अब अहिले पनि म अब खुसी भनौँ कि अब के अब दुःख भन्दा अब उहाँको मनमा त के छ होइन, त्यो त अब भेटेपछि नै थाहा हुन्छ, अब कुराकानी भएपछि अब त्यही हो।
होइन, तपाईँलाई चाहिँ त्यो भेट्छु अथवा यो मान्छे सम्पर्कमा आउला जस्तो लागेको थियो कि थिएन?
हजुर मैले त अझै त्यस्तो सोचेकै थिइनँ। जस यहाँ आएर मैले अब यो गुड टिभीमा आएर चाहिँ जस मलाई राम्रो राम्रो भयो, धेरै दर्शकहरूले पनि अब भनौँ न उ गर्नुभयो, मेरो साथ दिनुभयो, त्यही हो।
हजुर। फाइनल्ली तपाईँको भेट्यो होइन? नत्र यहाँ नआएको भए तपाईँको श्रीमान भेटिन्थ्यो?
हजुर यहाँ नआएको भए चाहिँ मैले भेट्ने थिइनँ। हजुर आउनुहुन्न थियो, आउनुहुन्न थियो।
आउनुहुन्थेन उहाँ घर है? ओके, कस्तो लागिरहेछ त अहिले अब एक्कासी उहाँ आइपुग्नु भयो अथवा गुटीमा भिडियो हालिसकिसकेपछि पनि एक दिनसम्म त उहाँ सम्पर्कमा, तपाईँसँग त सम्पर्कमा हुनुहुन्न रहेछ होइन?
हजुर हजुर मसँग त सम्पर्कमा छैन।
त्यो बेला चाहिँ तपाईँको लाइक होपलेस भइसक्नु भएको थियो कि कस्तो थियो त्यो बेला?
म त अब यति गर्दाखेरि पनि अब यो मान्छे आएन भने चाहिँ अब हामीले भेट्न सक्दैनौँ, अब यो मान्छे आउँदैन, अब यति वर्षसम्म त अब हरायो भने अब अहिले के आउला भनेर यस मैले चाहिँ यो अब सहजै जस्तो मैले लिइसकेको थिएँ। र म पनि एकदम होपलेसै भएर एकदम नर्भस भइसकेको थिएँ। तर आज आएर चाहिँ अलिक खुसी लाग्यो मलाई।
हजुर।
अहिले चाहिँ तपाईँलाई गएर के भन्न मन लागेको छ तपाईँको श्रीमानलाई?
अहिले गएर त त्यही हो, मेरो अब पहिला पनि कुरा त्यही थियो, अहिले पनि त्यही थियो। उहाँलाई अब मसँग बस्न मन लाग्छ भने ठिकै छ, बस्न मन लाग्दैन भने पनि कुनै जबरजस्ती छैन। तर मेरो छोरीको पालन पोषण र मेरो होइन पछिसम्मको हुनु पर्यो होइन। त्योभन्दा अब उहाँलाई मनै पर्दैन भने त त्यस्तो जबरजस्ती केही पनि छैन। म हिजो पनि त्यही भनेको, आज पनि त्यही भन्छु म।
त्यति भन्दा नि माया त लाग्छ होला नि है?
हजुर, माया त अब के गर्नु, अब माया गर्दा गर्दा पनि अब यति गरेँ कि अब के भन्ने, मायाको उनै छैन। हजुर
काहीँ न काहीँ आफ्नो श्रीमान हो होइन, भोलि छुट्टिएर पनि अब हुन त छोरा मान्छे छोरी मान्छे सबै इक्वेल हो, भोलि भनेको जस्तै तपाईँको लाइफमा कोही मान्छे आयो भने त अगाडि बढ्न सकिन्छ, तर पनि त्योभन्दा पनि बेटर भनेको त मतलब अब दुवैजना एकसाथमा तपाईँहरू सँगै मर्छु सँगै बाँच्छु भनेर एउटा हुन्छ नि व्यवहारिक वैवाहिक बन्धनमा बाँधिनु भएको, अब बच्चा पनि छ छोरी पनि छ फेरि होइन।
हजुर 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 हजुर।
सो त्यो सबैलाई एक पाटामा हेर्दाखेरि त मेरो श्रीमान हो भन्ने किसिमले पनि अलिकति चसक्क त हुन्छ होला नि त होइन, त्यसरी अब बेग्लै बसौँ भन्दाखेरि पनि।
त्यो त एकदमै हुन्छ होइन। अब उहाँले नै चाहनु भएन भने त त्यो बाध्यताले पनि बस्नै पर्ने हुन्छ, कुनै अब उहाँलाई जबरजस्ती पनि छैन। मैले हिजो पनि भने, आज पनि त्यही भन्छु, त्यही हो।
छोरीले त बाबा खोज्छ होला नि फेरि है?
छोरीले त त्यही भन्छ, छोरीले त के भन्नु, अब यो उहाँ आउनुभएछ छोरी यताउति भनेर भन्दाखेरि मलाई त यो मान्छे मन पर्दैन भनेर त्यही हो, अब त्यही भन्छ।
ए छोरीले पनि त्यस्तो भन्छ है, मान्छे मनै पर्दैन भन्छ।
हजुर, मन पर्दैन उहाँलाई, हजुरलाई अब यस्तो गर्यो, मलाई पनि अब राम्रोसँग हेरेन, यो मान्छे के काम भनेर यस्तै भन्छ। छोरीको त अब त्यही हो।
तपाईँलाई अब अहिले गएर होइन ल अब पहिला जे जे भयो अब ठिकै छ भन्ने खालको कुरा गर्नुभयो भने के के शर्तमा चाहिँ तपाईँ मिल्न सक्नुहुन्छ अथवा के के शर्तमा चाहिँ तपाईँ मिल्न सक्नुहुन्न भन्नु त?
हजुर, सर्च भनेर अब त्यही हो, अब त्यहाँ गएर अब के अब हुन्छ, अब के भन्ने।
उहाँले के भन्नुहुन्छ त्यही अनुसारले हुन्छ होइन।
हजुर, उहाँले के भन्नुहुन्छ
तपाईँलाई चाहिँ सकेसम्म बसौँ जस्तो लागेको छ कि छुट्टिएर बस्ने जस्तो लागेको, सँगै बसौँ जस्तो लागेको छ कि छुट्टिएर बस्ने?
होइन, मलाई त अब उहाँले त यति पीडा दिनुभयो कि, यति पीडा दिनुभयो कि अब त्यो पीडा मलाई सहिसक्नु नै छैन। उहाँ अब मलाई त अब एक्लै छोरीसँगै बस्ने मलाई बानी नै परिसकेको छ होइन। त्यही हो, भोलि गएर चाहिँ अब पछिको भनौँ न, अब मैले पाउने हक अधिकार त्यो भए पनि म नबस्नु पनि सक्छु, सकेसम्म त म बस्दिनँ, त्यो मान्छे मलाई चाहिँदैन। र म उहाँ भेट्यो भनेर अब एक प्रकारको खुसी र अर्को प्रकारको म दुखी नै पनि छु। हजुर, त्यति मेरो मन भरिसकेको छ।
खुसी चाहिँ के कुराले, दुखी चाहिँ के कुराले भेटिँदाखेरि चाहिँ?
खुसी त अब खुसीको त अब के भने, अब कुनै पलै छैन अब।
होइन, अहिले भेटिरहेको कन्डिसनमा तपाईँलाई नभेट्दै पनि खुसी भएको भए त तपाईँ मिडियासम्म आएर हारगुहार गर्नुहुन्थेन होला नि त होइन?
हजुर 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 हजुर
त्यहाँ पनि त काहीँ न काहीँ त पीडा थियो नि त तपाईँलाई, त्यही भएर त श्रीमान हो खोज्नुपर्छ भनेर आउनुभयो नि त।
हजुर हजुर हजुर
अब अहिले भेट्दाखेरि चाहिँ तपाईँले भन्नुभयो एक प्रकारले खुसी पनि छु एक प्रकारले दुखी पनि छु भन्नुभयो होइन।
हजुर।
खुसी के कुराले हुनुहुन्छ र दुखी के कुराले हुनुहुन्छ?
अब खुसी त अब त्यत्रो वर्ष हराउनु भएको मान्छे अब अहिले भेट्दाखेरि त्यो कुराले खुसी नै छु। अर्को अब दुःखको भन्दाखेरि यत्रो यत्रो वर्षसम्म, यत्रो 7-7 वर्ष म कुर्दाखेरि म त्यही कुरा सम्झिँदाखेरि फेरि म पीडामै पनि छु। हजुर हजुर, धेरै धेरै पीडै छ मलाई।
त्यो कुराले गर्दा चाहिँ पीडै छ होइन? तपाईँसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट भएको छैन, फोन गरेको छैन?
मसँग डाइरेक्ट डाइरेक्ट कन्ट्याक्ट भएको छैन।
फोन गरेको छैन। तपाईँलाई बोल्न पनि मन लागेन, फोन गर्न पनि मन लागेन?
हजुर छैन। मलाई पनि बोल्न मन लागेको छैन, किन भन्दाखेरि यति त्यो 7 वर्षसम्म मैले यति पीडा खेपेँ कि अब मलाई पुगिसक्यो त्यो मान्छे देखेर।
तपाईँलाई त्यो पीडा मध्येको पनि लाइफमा म कहिले पनि बिर्सिन सक्दिनँ, त्यो कारणले गर्दा चाहिँ म अगाडि उसँगै नबढ्न पनि सक्छु भन्ने खालको पीडा चाहिँ कुन बेलाको पीडालाई सम्झिनुहुन्छ विशेष गरेर चाहिँ?
त्यही हो। अब म अब नानी पेटमा हुँदाखेरि पनि अब राम्रोसँग नहेर्ने होइन, त्यो हुँदाखेरि चाहिँ त्यही हो। अब नानी 72 सालमा जन्मेको, नानी 72 सालमा जन्मेर न्वारन गरेर गएको मान्छे एकैचोटि भात खुवाइमा आउनुभएको थियो। भात खुवाइमा भात खुवाएर गरेर जानुभएको मान्छे एकैचोटि साँझ माघ महिनामा आउनुभयो। र त्यसपछि मैले भने, ओहो तपाईँ त अचानक आउनुभएछ भनेर भन्दाखेरि, अँ मेरो भिसा लाग्यो म आएँ भनेर भन्नुभयो। मैले भने अब यसरी तपाईँ जानु हुँदो रहेछ त हप्ता 10 दिन हामीसँग आएर बसेर होइन अनि जानुभएको भए नि हुन्थ्यो नि भनेर मैले यस्तै भने। भन्दाखेरि तिमीले भनेर हुन्छ मेरो भिसा लाग्यो भनेर मलाई यस्तै भन्नुभयो। र भोलि बिहान 6 बजी गाडी चढेर जानुभएको मान्छे आजसम्म पनि मैले उ गरेको छैन। त्यही भएर मलाई धेरै मन मुटु पुरै पोलेको छ।
त्यो बेला सुत्केरीको बेलामा
हजुर अँ, त्यही भएर म कहिले पनि भुल्न सक्दिनँ त्यो कुरा, त्यो क्षणलाई होइन।
जुन बेला तपाईँलाई केयर चाहिएको थियो उहाँको होइन, जुन बेला तपाईँलाई माया चाहिएको थियो,
हजुर अँ, जुन बेला मलाई उसको साथ चाहिएको थियो त्यो बेला मैले पाइनँ भने अब अँ मलाई चाहिँदैन। त्यही भएर मेरो मन पुरै भरिसकेको छ, पुगिसकेको छ मलाई।
त्यो बेलामा आएको भोलिपल्टै उहाँ गाडी चढेर जानुभयो?
हजुर अँ, साँझ आउनुभएको अनि भोलिपल्ट 6 बजेको गाडी चढेर उहाँ जानुभएको।
त्यही हो।
त्यो पछाडि सम्पर्कमा आउनु भएन?
त्यसपछि चाहिँ अब जानु भएपछि चाहिँ बिस्तारै बिस्तारै त्यही हल्का 6 महिना जति जस हल्का अलि सबै जोड्दाखेरि 6 महिना पनि पुगेन होला, त्यही कुराकानी भएपछि अनि जानु त्यहाँ त्यति मात्रै हो कुरा हाम्रो भएको छ।
त्यो बेला तपाईँले त ल बस्नुहोस् भनेर रुई कराई त गर्नुभयो होला नि त होइन, म यस्तो अवस्थामा छु, एटलिस्ट मलाई 2-4 दिन त सँगै साथमा हुनुहोस् भनेर।
होइन, मैले भनेँ नि त, अब उहाँले भन्नुभयो मेरो अचानक भिसा लाग्यो म आएँ भन्नुभयो। मैले भने छोरी छ, आमाहरू हुनुहुन्छ, म छु होइन, कमसेकम भिसा लागेपछि हप्ता दिन त यस्तो 10-15 दिन त आउनुपर्छ नि त, तपाईँले यस्तो किन गर्नुभएको भन्दाखेरि तैँले भनेर हुन्छ भनेर मलाई यस्तै भन्नुभयो। मलाई एकदम चित्त दुख्यो त्यसले गर्दाखेरि भोलिपल्ट उहाँ गाडी चढेर जानुभएको, त्यही हो हाम्रो अन्तिम।
त्यो बेला चाहिँ तपाईँलाई धेरै नै पेन भयो।
धेरै नै पेन। हजुर, उहाँले चाहिँ कस्तो भन्दाखेरि पाइला पाइलामा नै मलाई त्यस्तो गर्नुभयो कि अब छोरी जन्मियो, छोरी जन्मेर गएको मान्छे एकैचोटि भात खुवाइमा आउने, भात खुवाइमा गएको मान्छे एकैचोटि विदेश जान लाउने, त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै जुन बेला मलाई साथ चाहिएको थियो त्यो बेलामा त मलाई साथ छैन भने अहिले त मैले आफैले छोरी हुर्काइरहेको छु, ठुलो बनाइरहेको छु, पढाइरहेको छु, सबै छोरीको जिम्मेवारी मैले उठाइरहेको छु होइन। त्यही भएर पछिसम्मको लागि पनि चाहिन्छ, म एक्लैले पनि सक्दिनँ होइन। त्यही भएर मलाई चाहिँ पुगिसकेको छ कि त्यो मान्छे।
ओके, अहिले पनि सम्झिँदा तपाईँको आँखा रसाइराखेको छ होइन? त्यो बेला सुत्केरीको बेला जुन बेला तपाईँलाई केयर चाहिएको थियो त्यो बेलामा उहाँले छोडेर हिँड्दा चाहिँ तपाईँलाई धेरै पेन भयो।
हजुर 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 धेरै धेरै एकदम हजुर।
ओके, अब के भन्न चाहनुहुन्छ त अन्तिममा?
त्यो अन्तिममा त्यही हो, अब उहाँ अब घरमा आएर बस्नुभएको रहेछ, ठिक छ। अब आज हामी साँझ जाँदैछौँ होइन, साँझ जाँदैछौँ, अब त्यहीँ गएर थाहा हुन्छ के कुरा कस्तो हो।
हजुर हजुर।
सकभर त म अब बस्दिनँ, त्यही भएर अब यो गुड टिभी मार्फत अब हामीले भिडियो पोस्ट गरेँ, सबैले मलाई लाइक कमेन्ट होइन, मैले त्यस्तो नराम्रो त्यो झुट यताउति त्यस्तो केही गरेको छैन, सबै कुरा सही हो, सत्य हो होइन। त्यही भएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलि घर फर्केर आउनु म आएँ भने पनि फेरि पनि म आउनेछु र त्यहाँ के के हुन्छ होइन त्यो सबै पनि म भन्नेछु। हजुर, त्यही हो।
ओके, हुन्छ, हस् हस्, thank you.
हजुर हस्, नमस्ते।
हस्, ल राम्रोसँग जानु होला र राम्रोसँग तपाईँहरूको सम्बन्धलाई कसरी टुङ्ग्याउनुहुन्छ राम्रोसँग सौहार्दपूर्ण तरिकाले टुङ्ग्याउनु होला।
हजुर हजुर हजुर
एटलिस्ट हामीले एउटा भिडियो बनाएको कारणले गर्दा तपाईँले तपाईँको श्रीमान पाउनुभयो अथवा उहाँ फर्केर घरमा आउनु भएको छ, यो नै हाम्रो लागि चाहिँ खुसीको कुरा हो।
हजुर हजुर हस्, हजुर हस्।
हस् हस् हस्, thank you so much.